ड्रग खाएर बसिरहेको बेलामा ए यो मान्छेहरू कस्तो खालको पागल मान्छे, ड्रग नखाएर त्यत्तिकै हिँडिरहेको छ, कसरी रमाइलो गरिरहेको छ भन्ने मैले त्यहाँ सोच्थेँ त्यति बेलामा। तर म गलत रहेछु, ड्रग बिना पनि यति धेरै सुन्दर जीवन, यति आनन्द रहेछ भन्ने कुरा पछि मैले थाहा गरेँ। जब म रिह्याब सेन्टरभित्र मैले प्रवेश गरेँ नि, धेरै नै मलाई गाह्रो भयो। पहिलो दिन त मैले त्यो प्रोक्सिबन खाएको कारणले गर्दाखेरि मलाई केही भएन, तर दोस्रो दिनदेखि मलाई त्यो पुस माघको जाडो, आजभन्दा करिब 16 वर्ष अगाडिको कुराहरू थियो, मैले अहिले सम्झिँदाखेरि मलाई एकदमै गाह्रो लाग्छ। यति धेरै सिक मलाई मेरो साथीहरू सबैजना त्यहाँ सुतिरहेका हुन्थ्यो, अनि म चाहिँ रातभरि नै ट्वा परेर बस्थेँ। एक महिनासम्म मलाई यो भित्रको त्यो भित्रको मासीहरू पनि, भित्रको हड्डीको भित्रभित्रको पनि मलाई यति धेरै गाह्रो हुन्थ्यो। अनि हामीले टिभीमा हेर्थ्यौँ होला, तपाईँहरूले पनि टिभीमा हेर्नुभयो, ए मलाई यो दियो भन्थ्यो नि, साँच्चै नै त्यो महसुस मैले त्यहाँ गरेँ हुन्छ भन्ने कुरा मैले त्यति महसुस गरेको थिएन। जब मैले हान्न थालेँ त्यसपछि त्यो महँगो थियो, अनि त्यसपछि आएर पुलिसले पनि धेरै हेप्ने, त्यसपछि समाजले पनि मलाई हेप्ने, अब जङ्की भन्ने एउटा संज्ञा होइन, त्यसपछि दिन थाल्यो। त्यसपछि आएर मैले चाहिँ त्यो सुई किन्नको लागि चाहिँ मेरो घरको करुवादेखि लिएर मैले त्यो चाहिँ जुन चाहिँ पैसाहरू चाहिँ मेरो बुवा आमाले राखिरहेको त्यो पैसाहरू पनि मैले लिएर गएर अनि त्यसपछि डिलरमा गएर मैले चाहिँ त्यहाँनिर गएर चाहिँ मैले चोरेर किन्न थालेँ। त्यसपछि आएर पनि मैले अब के गर्ने त भन्दाखेरि चाहिँ अब के गर्ने त, अनि पैसा महँगो पर्थ्यो, आफ्नो काम थिएन, आफ्नो औकात थिएन। मैले दिनको मलाई 200 रुपियाँ चाहिन्थ्यो भने मैले 200 रुपियाँ कसरी कमाउनु त, कमाउने कुनै आधारहरू थिएन। अनि त्यसको लागि मैले विकल्पहरूमा के गर्नु पर्थ्यो त, मैले घरको चोर्नु पर्थ्यो, अनि घरको मात्र चोरेर नचोरेर नपुगेर अब के गर्ने त, बाहिर पनि मैले चाहिँ डाँका गर्नु पर्थ्यो अथवा लुट्नु पर्थ्यो, अनि हप्ता उठाउनु पर्थ्यो, अरूलाई मारपिट गर्नु पर्थ्यो। अनि त्यसै कारणले मेरो जीवनमा चाहिँ साँच्चै नै पहिला मेरो साथीहरू अगाडि अगाडि आउँथ्यो भने मसँग तर्किन थाले। म परशुराम गिरी, आजभन्दा 49 वर्ष अगाडि कमलपोखरी भन्ने ठाउँमा, काठमाडौँको कमलपोखरी भन्ने ठाउँमा जन्मेको। अनि मेरो बाल्य अवस्था भन्नुपर्दाखेरि म करिब 12 वर्ष त्यही कमलपोखरीमा जन्मेँ, हुर्केँ। अनि त्यति बेलाको समयमा मैले स्मरण गर्दाखेरि म त्यति बेलामा एकदमै राम्रो पढ्ने अनि आज्ञाकारी छोरा थिएँ। तर जब म त्यसपछि बाबाको सरुवा भयो अथवा बसाइसराईको क्रममा हामी जब नखुमा आयौँ, अनि नखुमा आएपछि मेरो पढाइ पनि महेन्द्र भुटकिटी भन्ने स्कुलमा भयो। महेन्द्र भुटकिटी स्कुलमा जावलाखेल एकान्त कुनामा पढ्न गएँ। अनि त्यो अवस्थामा भन्नुपर्दाखेरि राम्रै पढ्थेँ अनि राम्रै स्पोर्ट्समा पनि मेरो रुचि थियो। अनि त्यही क्रममा जब म पढ्दा पढ्दै अनि स्कुलमा जाँदा जाँदै अनि त्यहाँनिर चाहिँ एसएलसीको बेलामा चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ फेल हुन पुगेँ। अनि त्यसपछि आएर म अब के गर्ने त भन्ने कुराहरू थियो, अनि कहाँ जाने भन्ने कुरा थियो। अब मेरो कुनै पनि अब भविष्य छैन कि भन्ने हिसाबमा जाँदाखेरि मेरो अलि साथीहरू गलत सङ्गतको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँनिर ट्याब्लेट खान पुगेँ अथवा जाँड रक्सी खान पुगेँ। अनि त्यसपछिको यात्राहरू चाहिँ मेरो एकदमै अलि नाजुकै हुन पुग्यो। अनि घर परिवारमा पनि त्यस्तै प्रकारको अवस्था थियो, किनकि हामी हिन्दू परिवार भएको कारणले गर्दाखेरि हाम्रो घरमा दसैँ अनि तिहार अनि कुनै पनि चाडपर्व आउँदाखेरि हामीले चाहिँ जाँड रक्सी बिना चाहिँ हामी त्यो चाड मनाउन असम्भव भएको जस्तो महसुस हुन्थ्यो। अनि त्यसै क्रममा अनि बाबा आमा अनि हाम्रो परिवारहरूले अनि हाम्रो इष्टमित्र आउँदाखेरि त्यहाँनिर चाहिँ जाँड रक्सी खाएको कारणले गर्दाखेरि मलाई पनि क्युरियोसिटी हुन्थ्यो, यो जाँड रक्सी भनेको कस्तो हुँदो रहेछ अथवा यो चुरोट भनेको कस्तो हुँदो रहेछ भनेर अनि तलतल लाग्थ्यो। अनि तलतल अथवा जिज्ञासा हुन्थ्यो। त्यसपछि आएर मैले चाहिँ त्यो जाँड खान थालेँ अथवा त्यो चुरोट खान थालेँ। अनि त्यसपछि आएर जुन चाहिँ एसएलसीको फेल भएको अवस्थादेखि चाहिँ मैले चाहिँ ट्याब्लेट पनि खान सुरु गरेँ। त्यसै क्रममा जाँदा जाँदा जब मैले ट्याब्लेटलाई खाएँ अथवा मैले फेन्सिडेललाई अथवा कफ सिरपलाई मैले खाएँ भन्थेँ, तर त्यसले नै मलाई बिस्तारै बिस्तारै खाइरहेको असफलतापछि एकदमै गाह्रो भयो। अनि त्यसपछि आएर मैले जब साथीहरूसँग पनि त्यस्तै भयो। अनि त्यति बेला भन्दा अगाडि नै जाँड रक्सी अथवा चुरोट खाने बानी भइसकेको थियो। अनि त्यसपछि आएर एकजना साथीले ट्याब्लेट दिएपछि ट्याब्लेटमा मेरो लत बस्यो। त्यसपछि आएर फेन्सिडेल कफ सिरप भन्ने दबाई जुन चाहिँ यो आस्थामा भएको अथवा खोकी लागेको आमाहरूलाई बुवाहरूलाई दिन्थ्यो भने त्यो चाहिँ मैले खान्थेँ। अनि त्यो खाएपछि अलिकति एकदमै रिलिफ भएको जस्तो महसुस, ए त्यो असफलता भयो भने के भयो त, अब यो खाएपछि मलाई आनन्द आइहाल्छ, अब म मेरो जिन्दगी यसरी जान्छ भन्ने सोच्थेँ, तर त्यस्तो हुँदैन रहेछ। अनि त्यसपछि त्यसै क्रममा गएर अब फेन्सिडिल मात्र होइन, त्यसपछि आएर ट्याब्लेट मात्र होइन, त्यसले मात्र मलाई त्यो नपुगेपछि अनि त्यसपछि चाहिँ आएर मैले चाहिँ अब सुई पनि हान्न थालेँ। त्यसपछि आएर टेटिजेसिक भन्ने दबाई जुन चाहिँ पेन किलरको रूपमा, जसरी कसैलाई त्यो एक्सिडेन्ट पर्दाखेरि अनि त्यो सुई लगाउँथ्यो अनि उसलाई चाहिँ अलिक रिलिफ हुन्थ्यो, अनि त्यस्तो त्यस्तो दबाईहरू पनि मैले खान सुरु गरेँ। अनि त्यही क्रममा यति धेरै मैले खान थालेँ कि म चाहिँ यस्तो नाजुक अवस्थासम्म पुगेँ कि मैले चाहिँ आफ्नो घरको सामानहरू पनि चोर्नुपर्ने अवस्था आयो। अनि त्यसपछि अनि कसैलाई ढाँट्नुपर्ने अवस्था आयो, कसैलाई लुट्नुपर्ने अवस्था आयो, कसैलाई पिट्नुपर्ने अवस्था आयो। अनि त्यही क्रममा जाँदा जाँदा अनि धेरैचोटि पुलिस थानाको चिसो छिडीमा पनि म बस्न बाध्य भएँ। त्यसपछि आएर अनि कतिचोटि पुलिसको हातको पिटा पनि खानु पऱ्यो, किनकि मैले राम्रो काम गरेको थिइनँ, मैले नराम्रो काम गरेको कारणले गर्दाखेरि त्यो अवस्थासम्म पनि म जानु पर्यो। अनि एवं प्रकारले मेरो जीवन बितिरहेको थियो। अनि त्यसै क्रममा जाँदाखेरि एकजना साथी, एउटा भाइ थियो, भाइले चाहिँ एउटा जादुटोना गरेपछि पैसा लुट्न सक्छ अथवा लिन सक्छ भन्ने क्रममा चाहिँ त्यो जादुटोना गर्ने मान्छेले चाहिँ को चाहिँ मैले पैसा लुटेर खाएको कारणले गर्दाखेरि उसले मलाई चाहिँ त्यो नराम्रो एउटा जादुटोना हालिदिएपछि म चाहिँ अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ यो दिमाग चाहिँ यत्तिकै अब आफ्नो त्यो ड्रगले गर्दा पनि दिमाग खत्तम भएको अवस्थामा अझ फेरि त्योमाथि त्यो जुन जादुटोनाको कारणले गर्दाखेरि मेरो दिमाग चाहिँ एकदमै खत्तम भइसकेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ कहिले चिहानमा अनि कहिले चाहिँ म चाहिँ अब त्यो मन्दिरहरूमा जाने गर्दथेँ। अनि आफूलाई थाहा हुन्थ्यो, भित्रबाट मलाई थाहा हुन्थ्यो कि म कहाँ गइरहेको भन्ने हुन्थ्यो, तर भित्रपट्टि अर्कै एउटा स्पिडले काम गरेको जस्तो मलाई महसुस हुन्थ्यो। त्यस कारणले पनि गर्दाखेरि मैले चाहिँ खुकुरी बोक्ने, त्यसपछि आएर चिहान घारीमा हिँड्ने, त्यसपछि आएर मन्दिरहरूमा हिँड्ने गर्दा गर्दै चाहिँ जब चाहिँ त्यहाँनिर चाहिँ अब एकदमै नाजुक अवस्था आएपछि मेरो भेना अनि मेरो दिदीले चाहिँ जान्नेकोमा गएर उपचार गर्दाखेरि अनि त्यो रक्सीमा बिगार पारेको छ कि भनेर भन्दाखेरि म चाहिँ एकदम खुसी भएर त्यो रक्सी खाने कुराहरू गर्थेँ। अनि म यति दुर्व्यसनी अवस्थामा म चाहिँ एकदमै खत्तम अवस्थामा पुगेको थिएँ। अनि यसै क्रममा जब यस्तो यो प्रकारको कुराहरू मेरो जीवनमा भइरहेको थियो, यतापट्टि चाहिँ हाम्रो एकजना राममाया भाउजू भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ प्रभुलाई पाउनु भइसकेको रहेछ र अनि उहाँलाई प्रभुले पाउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आएर चाहिँ हाम्रो घरमा चाहिँ सुसमाचार सुनाउने कुरा गर्थ्यो। अनि त्यति बेलामा चाहिँ म चाहिँ रक्सी खाने, मेरो बाबा आमा पनि रक्सी खाने, अनि हामी चाहिँ हिन्दू हौँ है, यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यो रामा भाउजूलाई चाहिँ दुत्कारेर पठाउँथ्यो। तर जब म मेरो अवस्था चाहिँ एकदमै नाजुक भएको कारणले गर्दाखेरि चाहिँ यदि मेरो छोरा राम्रो हुन्छ भने म चाहिँ यो क्रिस्चियन धर्म अपनाउँछु भनेर चाहिँ मेरो आमाले भन्नुभयो। अनि त्यसै क्रममा चाहिँ म चाहिँ बौलाएर म चाहिँ कहाँ कहाँ रामकोट कहाँ कहाँ हिँडेको अवस्थामा चाहिँ म भोलिपल्ट चाहिँ के भएर म त्यहाँ जब घरमा आएपछि चाहिँ अनि त्यसपछि आएर चाहिँ आमाले विश्वास गर्नुभयो, ए साँच्चै परमेश्वर चाहिँ हुनुहुँदो रहेछ, यो यसले मानेको परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाएँ। अब त्यसपछि मेरो असफलतापछि एसएलसीको असफलतापछि अब के गर्ने कसो गर्ने भन्दाखेरि मैले ट्याब्लेट खान अथवा फेन्सिडिल खान मैले सुरु गरेँ। अनि त्यसपछि आएर अब के गर्ने त, अब काम पनि छैन, त्यसपछि पढाइ पनि छैन, अनि पढ्नको लागि चाहिँ अब सर्टिफिकेट पनि छैन। मलाई चाहिँ एकदमै कलेज जान चाहिँ एकदमै इच्छुक हुन्थ्यो, मलाई एकदम मन पर्थ्यो। अनि म पास नभए पनि म चाहिँ यहाँ शङ्करदेव क्याम्पस अनि त्यसपछि पाटन क्याम्पसमा जान्थेँ एउटा गोजीमा कपी बोकेर। तर म मेरो पढाइ थिएन, मैले तिनवटा सब्जेक्टमा म फेल भएको थियो, कारण मैले राम्रोसित पढ्न सकिनँ, समय दिन सकिनँ, किनकि मेरो सङ्गतहरू राम्रो थिएन। अनि म झोला चाहिँ घर स्कुलमा राखेर चाहिँ म चाहिँ खोलामा गएर पौडी खेल्ने, जाँड खाने कुराहरू गर्थेँ। त्यस कारणले पनि अवश्य पनि मेरो रिजल्ट त राम्रो आएको थिएन। त्यसपछि आएर मैले फेन्सिडिल अनि त्यसपछि ट्याब्लेट खान सुरु गरेको पछि बाबाले थाहा पाउनुभयो। त्यसपछि यसलाई चाहिँ म साउदी पठाइदिन्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि घरको यताको जग्गाको बेचेर पनि उहाँले मलाई साउदी अरबमा पठाउनु भयो। अनि साउदी अरबमा गएर मैले चाहिँ के सोच्थेँ भन्दाखेरि त्यहाँ गएर चाहिँ अब आफूसँग केही पनि स्किल थिएन, केही पनि छैन, त्यही पनि त्यहाँ गएर चाहिँ म चाहिँ अब त्यहाँनिर रुखमा गएर टिपेर पैसा लिन्छु भन्ने जस्तो मलाई महसुस हुन्थ्यो। अनि गएँ, जाँदाखेरि त्यहाँनिर चाहिँ अनि मलाई चाहिँ कन्स्ट्रक्सनको ठाउँमा मलाई काम पाएँ। यति धेरै 50 डिग्रीको यो तातो हावामा मैले काम गर्नुपर्दा म यति धेरै रोएँ। अनि प्लास्टिकको झोलामा बोकेर चाहिँ त्यहाँनिर भातहरू लिएर, चामल भात लिएर, खाना लिएर म त्यो काम गर्न जानु पर्थ्यो। अनि एकदम रोएको थियो। अनि मलाई 8-9 महिना एकदमै त्यहाँ गाह्रो भयो। तर 8-9 महिनापछि केही त्यहाँको एउटा एडजस्ट भएपछि चाहिँ अनि एउटा ठाउँमा एउटा कम्पनीमा राम्रो ठाउँ कम्पनीमा मैले त्यहाँ जागिर पाएँ। अनि त्यहाँ हुँदा पनि मेरो बानी, म चाहिँ त्यहाँ गएँ, तर मेरो बानी बेहोराहरू पनि त्यही थियो नि त। त्यस कारणले पनि मैले त्यो साउदी अरबमा गएपछि पनि मैले त्यहाँनिर जाँड खान छोडेन। अनि त्यो ठाउँमा त्यस्तो साउदी अरब जस्तो ठाउँमा पनि मेरो बेहोराको कारणले, बानी बेहोराको कारणले गर्दाखेरि म त्यो ठाउँमा पनि मैले गएर त्यो जाँड रक्सी खान थालेँ। अनि त्यति धेरै पनि मैले पैसा कमाउन सकेन। 2 वर्षपछि म त्यहाँबाट फिर्ता भएँ। फिर्ता भएर आएर अब म के गर्छु भन्ने मेरो सोच थियो। जब मैले घरबाट त्यहाँबाट फिर्ता आएँ, मेरो घरमा पनि मेरो भाइहरू पनि खान थालिसकेको रहेछ। मेरो भाइहरू पनि अब नसामा डुब्न थाल्छ, किनकि मेरो साथीहरू मेरो भाइहरूसँग हिँड्न थालिसकेको थियो। अनि ऊ पनि त्यस्तै प्रकारले कुलतमा गइसकेको रहेछ। त्यसपछि आएर म पनि फेरि फर्स्ट आएँ। त्यसपछि आएर मैले के गरेँ भन्दाखेरि फेरि म चाहिँ त्यो ड्रग खान थालेँ। अनि त्यो ड्रग फेन्सिडिल र ट्याब्लेट मात्र होइन, अब त मैले हेभी ड्रग खान थालेँ, जुन चाहिँ मैले सुई हान्न थालेँ। अनि सुई हानेपछि त यति धेरै गाह्रो हुन्छ भन्ने कुरा मैले त्यति महसुस गरेको थिएन। जब मैले हान्न थालेँ त्यसपछि त्यो महँगो थियो। अनि त्यसपछि आएर पुलिसले पनि धेरै हेप्ने, त्यसपछि समाजले पनि मलाई हेप्ने, अब जङ्की भन्ने एउटा संज्ञा होइन, त्यसपछि दिन थाल्यो। त्यसपछि आएर मैले चाहिँ त्यो सुई किन्नको लागि चाहिँ मेरो घरको करुवादेखि लिएर मैले जुन चाहिँ पैसाहरू चाहिँ मेरो बुवा आमाले राखिरहेको त्यो पैसाहरू पनि मैले लिएर गएर अनि त्यसपछि डिलरमा गएर मैले चाहिँ त्यहाँनिर गएर चाहिँ मैले चोरेर किन्न थालेँ। त्यसपछि आएर पनि मैले अब के गर्ने त भन्दाखेरि चाहिँ अब के गर्ने त, अनि पैसा महँगो पर्थ्यो, आफ्नो काम थिएन, आफ्नो औकात थिएन। मैले दिनको मलाई 200 रुपियाँ चाहिन्थ्यो भने मैले 200 रुपियाँ कसरी कमाउनु त, कमाउने कुनै आधारहरू थिएन। अनि त्यसको लागि मैले विकल्प रूपमा के गर्नु पर्थ्यो त, मैले घरको चोर्नु पर्थ्यो। अनि घरको मात्र चोरेर नचोरेर नपुगेर अब के गर्ने त, बाहिर पनि मैले चाहिँ डाँका गर्नु पर्थ्यो अथवा लुट्नु पर्थ्यो, अनि हप्ता उठाउनु पर्थ्यो, अरूलाई मारपिट गर्नु पर्थ्यो। अनि त्यसै कारणले मेरो जीवनमा चाहिँ साँच्चै नै पहिला मेरो साथीहरू अगाडि अगाडि आउँथ्यो भने मसँग तर्किन थाले। त्यसपछि आएर यो परशुराम अगाडि आउने बित्तिकै यसले मलाई पैसा माग्छ है, अब यसले चाहिँ मलाई अब यसलाई पिट्छ कि पिटेर पैसा लिन्छ अथवा यसले माग्छ भनेर मेरो साथीहरू पनि दूर दूर हुन थाल्यो। मेरो इष्टमित्रहरूले पनि मलाई राम्रो नजरले हेर्न थालेन, किनकि मैले राम्रो काम गरेको भए पो त राम्रो नजरले हेर्थ्यो त होइन। जब म साउदीबाट आउँदाखेरि चाहिँ मलाई राम्रो नजरले हेर्थ्यो, ओहो राम्रो भएछ, मोटो घाटो अब सुन लिएको लिएर आएको कारणले गर्दा 1-2 महिना 6 महिना राम्रो भयो। त्यसपछि त के भयो त, त्यही फेरि ड्रगमा गएपछि त फेरि त्यही अवस्थामा आयो। त्यसपछि आएर कहिले चोर्ने कहिले ढाँट्ने, त्यसपछि आएर मैले डिलरको पैसा पनि मैले चोरेर मैले चाहिँ ल्याएको कारणले गर्दाखेरि मलाई पुलिसले पनि खेद्न आए। अनि पुलिसले खेद्न आएपछि मैले के गरेँ भन्दा बाइबल कलेजमा लुक्न गएँ। खासमा पढ्न गएको थिएन, बाइबल कलेजमा पनि म लुक्न गएँ। अनि त्यसपछि पनि त्यहाँनिर 1-2-4 महिना राम्रो राम्रो गरेँ। अनि जब पुलिसले मलाई चाहिँ पक्र्न छोड्यो, त्यसपछि आएर के हो त, म फेरि त्यो बाइबल कलेजभित्र नै मैले ड्रग खान थालेँ। अनि त्यसपछि नराम्रो काम गर्न थालेँ। त्यसपछि आएर मलाई त्यहाँबाट पनि रेस्ट्रिक्टेड भयो। अब के गर्ने त, अब कहाँ जाने त भन्ने कुराहरू भयो। त्यसपछि आएर म एकदमै बौला जस्तो भएर होइन, अघि भने जस्तै मैले चाहिँ त्यहाँनिर चाहिँ अब त्यो जादुटोना गरेपछि इजिली एकदमै इजी वेले चाहिँ अब चाहिँ त्यो पैसा तान्न सक्छ भनेर म त्यहाँ जाँदाखेरि अनि त्यो जुन जादुटोना गर्ने व्यक्तिकै नै मैले पैसा लुटेर खाएको कारणले गर्दाखेरि उसले चाहिँ मलाई नराम्रो कुराहरू त्यहाँ हालिदिए। त्यसपछि आएर एउटा ड्रगको कारणले गर्दा मेरो मेन्टली खराब भएको थियो। त्यसमाथि पनि ऊ त्यो जुन जादुटोनाले मलाई गरेपछि त म त्यही भने मसान घाटतिर जान थालेँ। त्यसपछि आएर त्यो चाहिँ मन्दिरहरूमा गएर घन्टा घन्टा हल्लाउने थालेँ, के के गर्न थालेँ। आफूलाई के भइरहेको कुराहरू थाहा हुन्छ, तर त्यो भित्रबाट कहाँबाट कहाँबाट हुन्छ, एउटा अदृश्य शक्तिले चाहिँ मलाई कहाँ कहाँ लैरहेको हुन्थ्यो। डिस्कोमा जाने, रेस्टुरेन्टमा जाने, अनि म त राधा जस्तो हुने जस्तो एउटा महसुस हुने। अनि त्यसपछि फ्रीमा खाने, अनि फ्रीमा खाएपछि के गर्ने त, मेरो लुगाहरू पनि सबै लिएर जान्थ्यो। त्यस्तो प्रकारको अवस्थाबाट गुज्रिएको अवस्थामा चाहिँ मेरो राममाया भाउजूले चाहिँ हाम्रो त्यो सुसमाचार सुनाउनु भयो। अनि जब आमाले ल अब यो मेरो छोरा फर्केर आउँछ भने त्यो मसान घाटबाट अथवा त्यो घारीबाट आउँछ भने म चाहिँ विश्वास गर्छु भनेर जब उहाँले भन्नुभयो, अनि भोलिपल्ट प्रभुको त्यो शक्तिले को कारणले गर्दाखेरि, प्रार्थनाको कारणले गर्दा म त्यहाँ घरमा आउन पुगेँ। त्यसपछि त्यो घरमा आउनु पुगेपछि आमाले भने, ओहो यो साँच्ची नै रहेछ, यो तपाईँले मान्नुभएको परमेश्वर एकदमै साँचो रहेछ भनेर उहाँले आमाले पनि त्यो घुँडा टेक्नु थाल्नुभयो। अनि घुँडा टेकेपछि प्रार्थना गर्नुभयो। अनि सबै त्यो हामीले पुजिरहेको सबै कुराहरू खोलामा लगाएर बगाउँदाखेरि हाम्रो आमालाई जस्तो घाँटी यस्तो अठेन भयो, तर हाम्रो रामा भाउजूले प्रार्थना गरेपछि त्यो निको भयो। त्यसपछि आएर एवं प्रकारले चाहिँ म चाहिँ राम्रो हुँदै गएपछि अनि मेरो दिदीले चाहिँ मलाई पुनर्स्थापना केन्द्रमा ल्याएर राख्नुभयो। अनि त्यसपछि आएर त्यो पुनर्स्थापना केन्द्रमा आएपछि चाहिँ मेरो जीवन चाहिँ टोटली त्यहाँनिर चेन्ज भएको कुराहरू, परिवर्तन भएको कुराहरू मैले थाहा पाएँ। त्यसपछि आएर चाहिँ म चाहिँ त्यो आँखा, मेरो चाहिँ भित्रको आँखा पनि खोलेको मैले महसुस गरेँ, जुन चाहिँ त्यो रिह्याब सेन्टरमा गएपछि। यति धेरै त घृणा त होइन, त्यति माया पनि नलाग्ने। अनि म आफूलाई कस्तो लाग्थ्यो भने हाम्रो हिन्दू धर्म एकदमै ठुलो, शिव महादेव होइन भनेर चाहिँ म चाहिँ यत्रो रातो टिका लाएर हिँड्ने, त्यसपछि आएर अनि त्यो चिलिममा पनि अनि त्यो चाहिँ गाँजा खाँदाखेरि पनि जय शम्भो भनेर खाने व्यक्ति, अनि त्यस्तो प्रकारले हिँडेको व्यक्ति। अनि त्यसपछि अनि अरू कोही अब क्रिस्चियन धर्म आज यो गाई खाने धर्म भन्ने त्यस्तो मनमा लाग्थ्यो। अनि के हो त यो भन्ने जस्तो लाग्थ्यो। अनि त्यस्तो एउटा घृणाको जस्तो एउटा भावना मेरो मनमा हुन्थ्यो। तर जब त्यो राममाया भाउजू आउनुहुन्थ्यो, उहाँले पहिल्यै प्रभु पाउनु भएको थियो। अनि उहाँ चाहिँ हाम्रो बाबा पनि ड्राइभिङ गर्नुहुन्थ्यो। अनि उहाँको श्रीमानलाई पनि हाम्रो बाबाले सिकाएको हुनाले चेला थियो। त्यस कारणले त्यो नाताले पनि उहाँले प्रभु पहिला पाउनु भइसकेको कारणले गर्दा त्यो नाताले पनि उहाँ आएर चाहिँ हाम्रोमा सुसमाचार सुनाउनु आउनुहुन्थ्यो। अनि जब त्यो सुसमाचार सुनाउनु आउनुहुन्थ्यो, हामी चाहिँ भाग्थ्यौँ, ए त्यो भाउजू के आएको बेकारमा के के गाई खाने धर्म के अरे प्रचार गर्न आउँछ भनेर हामी चाहिँ बस्थ्यौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, त्यो राममाया भाउजूलाई धेरै धन्यवाद भएको होस्। उहाँ जस्तैसुकै हामी खाएर बसेदा पनि हाम्रो घरमा यति धेरै झगडा हुन्थ्यो। अब बुवा एक ठाउँबाट खाएर आउने, छोरा एक ठाउँबाट खाएर आउने, अनि सबै आउँदा त के हुन्थ्यो भन्दा त्यहाँनिर चाहिँ खुकुरी निकाल्ने, खुँडा निकाल्ने, यस्तो प्रकारको त्यहाँ झगडा हुन्थ्यो। अनि त्यस्तो कलहलको बिचमा पनि हाम्रो राममाया भाउजू आएर चाहिँ हामीलाई प्रार्थना गरिदिने अनि सुसमाचार सुनाउने कामहरू उहाँ गर्नुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ म चाहिँ जब त्यो पागल भएर हिँडेको अवस्थामा, अनि त्यो पागल भएर हिँडेको अवस्थामा म चाहिँ यहाँबाट हिँडिरहेको अवस्थामा त्यहाँबाट साथीहरूले पनि जुन चाहिँ मलाई एकदमै आत्मीयता भन्ने साथीहरूले पनि मलाई एउटा एक प्रकारले ए त्यो पर्सो आयो, त्यो बौला आयो भनेर हिँडिरहेको अवस्था मैले पछि सुन्नमा आएँ। त्यस कारणले पनि यो ड्रगले अनि यो जुन चाहिँ मैले त्यो जादुटुनाको कारणले गर्दाखेरि चाहिँ म कतिसम्म चाहिँ म खत्तम भएँ भन्ने कुरा चाहिँ मैले अहिले सम्झिँदाखेरि म एकदमै आफूलाई एकदमै नराम्रो महसुस गर्छु। तर प्रभुलाई धेरै नै धन्यवाद दिन चाहन्छु। मैले कति प्रभुलाई सरापेँ होला अथवा कति नै मैले घृणा गरेँ होला, तर प्रभुको अनुग्रह कृपा चाहिँ मेरो जीवनमा कति धेरै रहेछ भन्ने कुरा मैले अहिले थाहा पाएको छु। अनि रिह्याबमा गएपछि चाहिँ मलाई यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो। मैले चाहिँ यो ट्याब्लेट पनि त्यो पोक्सिबन भन्ने ट्याब्लेट लिए 3 दिनसम्म मैले खाएको थिएन। म चाहिँ घरमै छोड्छु भनेको अवस्थामा, तर मैले छोड्न सकेको थिएन। त्यस्तो मैले छोड्ने प्रयास त धेरैचोटि गरेको थिएँ, धेरैचोटि हो। मलाई थाहा थियो कि यो ड्रग नराम्रो हो, यो ड्रगले गर्दाखेरि मेरो सबै स्वास्थ्यदेखि लिएर मेरो सम्बन्धदेखि लिएर सबै टुटिसकेको छ। त्यस कारणले पनि मैले यसलाई छोड्नुपर्छ भनेर मैले धेरै नै प्रयास गरेको थिएँ, धेरैचोटि मैले प्रयास गरेको, तर म असफल भएँ। त्यसपछि मैले लाचार भएर मैले दिदीलाई भनेँ, दिदी म अब रिह्याब जान्छु, अब म सुध्रिन चाहन्छु, साँच्चै नै म यसरी बसेँ भने त म मर्छु होला भनेर मैले दिदीलाई भनेपछि अनि दिदीले चाहिँ भोलिपल्ट आएर चाहिँ ल रिह्याब जाउँ भन्दाखेरि मलाई यति धेरै आशा लाग्यो। तर म जानु त जाने, तर अब ड्रग बिना म कसरी बाँच्ने भन्ने कुरा मैले बिर्सिसकेको थिएँ। ड्रग बिना पनि मान्छे बाँच्न सक्छ र रक्सी बिना पनि मान्छे बाँच्न सक्छ। अनि मैले सोच्थेँ त्यहाँनिर म ड्रग खाएर बसिरहेको बेलामा ए यो मान्छेहरू कस्तो खालको पागल मान्छे, ड्रग नखाएर त्यत्तिकै हिँडिरहेको छ, कसरी रमाइलो गरिरहेको छ भन्ने मैले त्यहाँ सोच्थेँ त्यति बेलामा। तर म गलत रहेछु, ड्रग बिना पनि यति धेरै सुन्दर जीवन, यति आनन्द रहेछ भन्ने कुरा पछि मैले थाहा गरेँ। जब म रिह्याब सेन्टरभित्र मैले प्रवेश गरेँ नि, धेरै नै मलाई गाह्रो भयो। पहिलो दिन त मैले त्यो पोक्सिबन खाएको कारणले गर्दाखेरि मलाई केही भएन, तर दोस्रो दिनदेखि मलाई त्यो पुस माघको जाडो, आजभन्दा करिब 16 वर्ष अगाडिको कुराहरू थियो, मैले अहिले सम्झिँदाखेरि मलाई एकदमै गाह्रो लाग्छ। यति धेरै सिक मलाई मेरो साथीहरू सबैजना त्यहाँ सुतिरहेका हुन्थ्यो। अनि म चाहिँ रातभरि नै ट्वा परेर बस्थेँ। एक महिनासम्म मलाई यो भित्रको त्यो भित्रको मासीहरू पनि, भित्रको हड्डीको भित्रभित्रको पनि मलाई यति धेरै गाह्रो हुन्थ्यो। अनि हामीले टिभीमा हेर्थ्यौँ होला, तपाईँहरूले पनि टिभीमा हेर्नुभयो, ए मलाई यो दियो भन्थ्यो नि, साँच्चै नै त्यो महसुस मैले त्यहाँ गरेँ। त्यसपछि आएर अघि मैले तपाईँलाई पनि भनेँ, अघि एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ कि जुन चाहिँ स्वास्नी मानिसलाई अथवा केटी मान्छेलाई जब 9 महिनासम्म गर्भमा राखेको बच्चालाई निकाल्दाखेरि अथवा उसले चाहिँ डेलिभरी हुँदाखेरि यति धेरै पीडा हुन्छ भन्ने कुरा उहाँलाई मात्र थाहा हुन्छ। अनि त्यही प्रकारको हामीले चाहिँ त्यो ड्रग खाइरहेको मान्छेलाई त्यत्रो वर्षौँ वर्षसम्म खाइरहेको ड्रगलाई छोड्नको पीडा चाहिँ हामी ड्रग एडिक्टहरूलाई मात्र थाहा हुन्छ। त्यति बेला मैले अहिले भन्नुपर्दा यति धेरै मलाई गाह्रो भयो। मलाई त्यहाँ खानाहरू हुन्थ्यो, खाना हेर्न मन नलाग्ने, अनि केही गर्न मन नलाग्ने, अनि नाकबाट सिगान, मुखबाट रियाल है, त्यसपछि अनि आँखामा चिप्रा, यति धेरै भित्रको त्यो दुखाइहरू पीडाहरू यति धेरै गाह्रो भएको थियो कि मलाई। अनि त्यसपछि आएर जब मैले एक महिना कट्नुलाई धेरै गाह्रो, मलाई त्यो भाग्ने पनि यो मनहरू आयो। तर मैले सोच्थेँ होइन अब म सुध्रिनुपर्छ, अब म भागेर म गएर कहाँ जाने, म कहाँसम्म लुक्ने भन्ने कुरा मलाई जब महसुस हुन्थ्यो अनि म बस्थेँ। अनि जब एक महिना भएपछि जब मलाई पहिलो निन्द्रा लाग्यो, त्यसपछि आएर मलाई एकदमै खुसी लाग्यो। ओहो, मैले नेचुरली प्राकृतिक रूपमा सुतेको भन्ने कुरा त्यो रिह्याब सेन्टरमा एक महिनापछि राम्रोसित सुतेँ। त्यसपछि आएर मलाई खुसी खुसी लाग्न थाल्यो, त्यसपछि आनन्द लाग्न थाल्यो, त्यसपछि आएर मैले परमेश्वरलाई सम्झिन पुगेँ। त्यसपछि किनकि त्यति बेलामा त मेरो मेन्टली नै मलाई होस थिएन, मेरो फिजिकली नै मलाई परमेश्वरसँग मलाई टाढा बनाइरहेको थियो। जब त्यहाँ एक महिनापछि मैले फिजिकली मेरो मेन्टली सबै तयार भयो नि, त्यसपछि मेरो स्पिरिचुअल रूपमा मैले सुरु गर्न थालेँ। मैले सोच त्यहाँ भन्न थालेँ, ओहो, अनि परमेश्वरसँग मैले त्यहाँ प्रार्थना गर्न थालेँ। त्यहाँ अकुपेन्चर रुम भन्ने थियो, त्यहाँनिर कुनामा गएर मैले बाइबल पढ्न थालेँ। त्यसपछि मैले रुन थालेँ, प्रभु मैले तपाईँको विरुद्धमा धेरै गल्तीहरू गरेँ, धेरै पापहरू गरेँ, त्यो सबै अधर्महरू गरेँ। अनि मैले जब सम्झिन थालेँ यशैया 1:18, तेरो सिन्दुर रङको पाप भए तापनि म हिउँ जस्तै सेतो बनाउँछु भनेर जब मैले महसुस गर्न थालेँ, त्यसपछि आएर झन् मलाई ममा एउटा उत्साह आयो, उमङ्ग आयो। त्यसपछि आएर मैले त्यहाँ प्रतिबद्ध जाहेर गरेँ, अब प्रभु म तपाईँको लागि जिउँछु भनेर। त्यसपछि आएर त्यहाँनिर क्लाइन्टहरूको मिटिङ हुन्छ त्यहाँनिर। अनि अब यो ड्रग्स छोडेपछि अब तिमी बाहिर गएपछि के बन्छौ भन्दाखेरि मैले पास्टर बन्छु भन्थेँ। अनेस्टी कुराहरू इमान्दार साथ भन्दाखेरि। अनि पास्टर भन्दाखेरि मण्डलीको पास्टर मात्र नभएर हामीले यो पुनर्स्थापना केन्द्रको पास्टर पनि लासै हुँ भन्ने जस्तो त्यस्तो भावनाहरू आउँथ्यो मेरोमा। अनि त्यहाँ जोगीहरू हुन्थे, जोगीसँग बस्ने कुराहरू छ, अनि जोगीसँग मैले रात बिताउँथेँ। त्यसपछि जब म बिहान उठ्थेँ अनि म चाहिँ संसार म हिँड्दाखेरि चाहिँ म अलिकति मात्रै यताउता भयो भने यो संसारै हल्लिन्छ अथवा संसारै नष्ट हुन्छ भन्ने त्यस्तो आभास हुन्छ। त्यो भित्रबाट त्यो एउटा डेमोनिक पावरले चाहिँ म भित्र काम गरेको जस्तो मलाई महसुस हुन्थ्यो। अनि म रिहाबमा बस्थेँ, स्मरण पालसमा मैले त्यो सोचिरहन्थेँ। त्यस्तो अवस्थामा थिएँ है म, मेरो जीवन त्यस्तो प्रकारले बितिरहेको थियो है। यदि म पुनर्स्थापना केन्द्रमा नभएको भए, यदि मेरो परमेश्वर साँचो नभएको भए आज म त्यही चिहानमै बिताइरहेको हुन्थ्यो कि अथवा म चिहानभित्रै म लास बनेर खतम भएर बस्थेँ त भन्ने मेरो मानस पालटमा जहिले पनि त्यो रिहाबमा बस्दाखेरि मलाई आउँथ्यो। अनि त्यसपछि आएर मलाई एउटा उत्प्रेरणा आउँथ्यो कि अब चाहिँ भयो, अब सिद्धियो, त्यो कुराहरू बितिसकेको छ। अनि दोस्रो कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ पुराना कुराहरू सबै बितिसकेको छ, हेर नयाँ भएको छ भन्ने त्यहाँनिर लेखेको चाहिँ साँच्चै नै पुराना कुराहरू बितिसकेको कुराहरू हामीले पाउँदछौँ अनि नयाँ भएको कुराहरू। अनि मैले परमेश्वरले त मलाई नयाँ बनाउनु भएको छ, मलाई नयाँ सृष्टि गर्नुभएको छ भन्ने कुरा जब दोस्रो कोरिन्थी 5:17 मैले महसुस गर्थेँ नि, त्यसपछि आएर मेरो जीवनहरू त्यहाँ परिवर्तन हुन थाल्यो। अनि त्यसपछि त्यहाँ भएका जुन एक्टिभिटीहरू कुराहरूमा मैले सहभागी राम्रोसित हुन थालेँ। मेरो त्यहाँ काउन्सलर दाईहरू हुनुहुन्थ्यो, अनि त्यहाँ उहाँसँग मैले काउन्सिलिङ गर्थेँ। अनि फेरि म राति सुत्दाखेरि मेरो जीवनमा भोगेको घटनाहरूलाई मलाई एकदमै सताउँदथ्यो अथवा मलाई याद आउँदथ्यो कि मैले त्यो दुर्व्यसनीको अवस्थामा कतिजनालाई मैले लुटेँ त, कति मधेसीहरूलाई मैले पिटेँ त, अनि कतिचोटि म चाहिँ आफ्नो कारणले, आफ्नो हिरोइजमको कारणले गर्दाखेरि म त्यो ग्याङ फाइटमा संलग्न भएँ त, कतिचोटि म त्यहाँ झगडा गर्न पुगेँ त, कतिचोटि मैले त्यहाँनिर चाहिँ छुरी लिएर बाहिर हिँडेँ त, मैले आफ्नो बाबालाई पनि मैले पिटेँ। अनि त्यो कुराले गर्दाखेरि मलाई एकदमै मनमा एकदमै दुःख हुन्थ्यो, अशान्ति हुन्थ्यो। अनि तर जब मैले प्रार्थना गर्थेँ, प्रभुमा मैले रमाउन खोज्थेँ, अनि त्यो कुराहरूले मलाई चाहिँ ए मलाई त क्षमा छ है, मलाई त क्षमा छ, क्रिस्टमा क्षमा छ भन्ने कुरा जब मैले महसुस गर्थेँ नि, अनि मलाई आनन्द हुन्थ्यो। अनि एवं प्रकारले 7 महिनासम्म म जब पुनर्स्थापनामा केन्द्रमा बसेँ, त्यसपछि आएर मलाई त्यहाँबाट डिस्चार्ज दियो, एकदमै पोजिटिभ डिस्चार्ज दियो। म चाहिँ त्यहीँ बस्न चाहन्थेँ, अब बाहिर गएर अब गाह्रो छ भन्ने सोच्थेँ, तर त्यहाँको काउन्सिलर के भन्थ्यो, अब तिमी जिउनु पर्ने यहाँ मात्र होइन, अब तिमी जिउनुपर्छ, बाहिर गएर जिउनुपर्छ। अनि त्यहाँको काउन्सिलर दाइले मलाई त्यहाँनिर सेक्युरिटी गार्डको लागि मलाई सेन्ट जेभियर्स कलेजमा मलाई भर्ती गराइदिनु भयो, अथवा उहाँको कारणले गर्दाखेरि म इन्टरभ्यू दिन गएँ त्यहाँ। अनि त्यसपछि आएर म पास भएँ। त्यसपछि आएर म त्यो सेन्ट जेभियर्स कलेजमा मैले करिब 7 वर्ष जति मैले त्यहाँ काम गरेँ। अनि त्यो 7 वर्षको दौरानमा यति धेरै मैले त्यो मेरो लागि एउटा पुनर्स्थापना केन्द्रमा मैले 7 महिना बिताएँ भने त्यो पुनर्स्थापना भन्दा पनि एकदम कडा पुनर्स्थापना केन्द्र चाहिँ मैले सेन्ट जेभियर्स कलेजमा मैले बिताएँ। त्यति बेलामा मेरो साथीहरू जुन चाहिँ म मेरो दुर्व्यसनी अवस्थामा हिँडेका साथीहरू कार लिएर हिँड्थ्यो, त्यो त्यति बेलामा खाएर हिँड्थ्यो। मलाई पनि त्यो बेलामा म लुक्नु पर्थ्यो थियो, ओहो मेरो साथीहरू आयो भन्दाखेरि मैले त्यो क्याप लाउँदाखेरि म लुक्न पुग्दै थिएँ। अनि एवं प्रकारले जाँदाखेरि पछि गएर के भयो भने होइन, मैले त राम्रो काम गरिरहेको छु नि त, मैले कमाइरहेको छु, अथवा मैले चाहिँ आफ्नो खुन पसिनाले मैले कमाइरहेको थिएँ अथवा म काम गरिरहेको छु भने जब मैले महसुस गरेँ नि, त्यसपछि मलाई त्यो लाज पनि हट्न छोड्यो। त्यसपछि आएर मेरो जीवनमा साँच्चै नै एउटा परिवर्तन हुँदै हुँदै गएपछि अनि मेरो जीवनमा चाहिँ विवाहको कुराहरू आए। मेरो विगतमा त्यो विवाहको कुराहरू गर्दाखेरि एकदमै गाह्रो थियो, तर अब म चाहिँ विवाहै नगर्ने भनेर बसेको अवस्थामा अनि मेरो पास्टर श्याम नेपालीज्यूले उहाँले चाहिँ प्रस्ताव ममा राख्नुभयो। उहाँले धेरै मलाई काउन्सिलिङ गर्थ्यो। हाम्रो पास्टर श्याम नेपाली, गलगथा मण्डलीका पास्टर श्याम नेपालीले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रूपा दिदी, पास्टरनी आमा अनि चित्र कुमार राई उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई एकदमै सरसल्लाह दिनुहुन्थ्यो। उहाँले जस्तो अवस्थामा पनि, त्यस्तो दुर्व्यसनी अवस्थामा पनि उहाँले हाम्रो घरमा आएर प्रार्थना गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा पनि उहाँले मलाई सहायता गर्नुभएको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो जीवनमा विवाह भयो। अनि मेरो चाहिँ एकदम तलब थोरै थियो। त्यसमाथि पनि प्रभुको अनुग्रह कृपाको कारणले गर्दाखेरि मैले चाहिँ एउटा सर्भाइभ गर्ने एउटा वातावरण चाहिँ मैले पाएँ उहाँमा, प्रभुमा। अनि त्यसपछि आएर मेरो असल श्रीमती हुनुहुन्छ अनि दुईजना छोरा, एकजना छोरी अनि एकजना छोरा हुनुहुन्छ अहिले। अनि यो जीवनलाई मैले विगतलाई मैले फर्केर हेर्दाखेरि साँच्चै नै त्यो जीवन र अहिलेको जीवनलाई हेर्दाखेरि साँच्चै नै ख्रीष्टमा सबै कुराहरू सम्भव छ। ख्रीष्टमा मात्र त्यो कुराहरू सम्भव छ। विगतलाई त्यो कालो दिनलाई हेर्दाखेरि एकदमै मलाई कहानी लाग्दछ, कहाली लाग्दछ। अनि त्यो कुराहरूलाई मैले हेर्दाखेरि, आजको जीवनलाई मैले हेर्दाखेरि साँच्चै नै त्यो अँध्यारो र उज्यालोको कुराहरू मैले मेरो जीवनमा पाउँदछु। त्यो अँध्यारो पलहरू थिए, त्यो क्षणहरू थिए, तर प्रभुको अनुग्रह कृपाको कारणले गर्दाखेरि आज यो उज्यालो क्षणमा छु। अनि आज फेरि म मात्र बाँच्ने होइन, म अरूलाई पनि बचाउनु पर्छ भन्ने जुन चाहिँ परमेश्वरले मलाई दिनुभएको एउटा बोलाहट थियो, त्यो दर्शन थियो, त्यो पुरा हुनको लागि चाहिँ आज दर्शन पुनर्स्थापना केन्द्र पनि सुरुवात भएको छ। अनि आज 11 वर्षको यो पिरियडमा बस्दाखेरि 300 करिब 400जना भाइहरू यहाँबाट दुर्व्यसनी अवस्थाबाट राम्रो भएर गएको कुराहरू भन्न पाउँदाखेरि एकदमै खुसी छु। त्यस कारणले परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। अनि परमेश्वरले राम्रो कुराहरूलाई छान्नु भएको छैन, ज्ञानीलाई छान्नु भएको छैन, धनवानलाई छान्नु भएको छैन, बुद्धिमानलाई छान्नु भएको छैन, तपाईँ र म जस्तो व्यक्तिलाई परमेश्वरले छान्नु भएको छ अनि प्रयोग गर्नुभएको छ। त्यसै कारणले पनि यो अवस्थालाई हेर्दाखेरि, यो मेरो जीवनलाई हेर्दाखेरि म परमेश्वरप्रति एकदमै आभारी छु। म मेरो मण्डलीप्रति म धेरै आभारी छु, मेरो समुदायप्रति म एकदमै आभारी छु। अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो एउटा घुर्यानबाट परमेश्वरले चाहिँ मलाई यो माथि ल्याउनु भएको छ, यस ठाउँमा ल्याउनु भएको छ। त्यस कारणले पनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै अवस्थामा भएकाहरू कोही भाइहरू, दिदीहरू, बहिनीहरू, दाजुहरू छन् भने प्रभुमा सम्भव छ। तपाईँ हामीमा, ममा सम्भव थिएन। मैले सुध्रिन चाहन्छु भनेर म सुध्रिन सक्दिनँ थिएँ। यदि मेरो समस्याहरू, मेरो बोझहरू सबै परमेश्वरमा सुम्प्यो भने यो कुराहरू सम्भव छ भन्ने कुरा जीवित गवाही म नै छु। त्यसै कारणले पनि सम्भव छ, परिवर्तन सम्भव छ केवल येशूमा। यदि तपाईँ येशूमा रहनुभयो भने तपाईँले फल फलाउन सक्नुहुन्छ। जसरी यूहन्ना 15को हामीले 5मा त्यहाँ हेऱ्यो भने, यदि तिमी ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। म परमेश्वरमा रहेको कारणले गर्दाखेरि आज मेरो जीवनबाट फलहरू फलिरहेको छ। त्यसै कारणले पनि उहाँमा रहनु सबैभन्दा ठुलो कुरा छ। यदि तपाईँहरूको घर परिवारमा, समुदायमा, मण्डलीमा त्यस्तै प्रकारको समस्या भएका व्यक्तिहरू छन् भने तपाईँले मलाई सम्पर्क राख्न सक्नुहुन्छ। अनि हाम्रो यो दर्शन पुनर्स्थापना आजभन्दा 12 वर्ष अगाडि सञ्चालनमा आएको छ। अनि यहाँ चाहिँ धेरैजना दुर्व्यसनीहरू अथवा रक्सी अथवा गाँजा अथवा ट्याब्लेट अथवा हेरोइन अथवा कोकिन अथवा एलएसडी यस्ता प्रकारका लतहरूबाट छुटकारा पाएको अवस्था पनि छन्। त्यसै कारण तपाईँहरूको परिवारमा, मण्डलीमा कोही त्यस्तो प्रकारका भाइ बहिनीहरू छन् भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। अनि हाम्रो पत्रकार भाइहरूलाई यो नम्बर म दिनेछु। अनि उहाँले हामीलाई यो नम्बरबाट तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ अथवा हाम्रो डाइरेक्टर सोन भाइसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको माझमा आउन पनि सक्छौँ अथवा तपाईँले हामीलाई फोन गर्नुभयो भने हामी तपाईँलाई परामर्श पनि दिन सक्छौँ।